उज्यालोको पिता कुलमान घिसिङ भनेर चिनिरहेको बेला कुलमानको अडानले मन्त्री पद नै खड्काको भने धरापमा परेको विश्लेषण समेत हुन थालेको छ। सरकारको एउटा संस्थाको कार्यकारी प्रमुख आफ्नो कार्यक्षेत्रमा अहोरात्र खटिरहेको बेला तालुक निकायले कुन हदसम्म हरकत गरेर तडपाउन सक्छ भन्ने उदाहरणमा यति बेला ऊर्जा मन्त्री अर्थात् ऊर्जामा देखिएको छ। ऊर्जा मन्त्री दीपक खड्कामा आएको दिनदेखि नै यति बेला आफ्नो सम्पूर्ण ऊर्जा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशन कुलमान घिसिङ विरुद्धमा प्रयोग गरेको आरोप उनीमाथि लागेको छ। तर उनले कुलमानमाथि जति प्रहार गर्दैछन् त्यति नै उनी पछि ब्याक हुनु परेको छ। खड्काका कदमले यति बेला न अदालतबाट वैधानिक प्राप्त गरेको छ, न त अख्तियार जस्तो संवैधानिक आयोगले नै उनको पूर्वाग्रहको अस्त्रलाई मान्न तयार भएको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। आम जनमासमा यति बेला झन दिन प्रतिदिन गुम्दै गइरहेको विश्वास नेपाली राजनीतिमा उदाउँदो रूपमा देखिएको छ। त्यसको ज्वलन्त उदाहरण यति बेला मन्त्री खड्का देखिएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगहरूको बिल जाँच गर्ने ऊर्जा मन्त्री दीपक खड्काले बनाएको समितिको वैधतालाई यति बेला अनेकौं प्रश्नको सामना गर्नु परेको छ। त्यति मात्र होइन, अहिले त कुलमानले नै उल्टै प्रश्न गरेका छन् र मन्त्रीलाई नै चुनौती दिँदै विद्युत प्राधिकरणका सञ्चालक समितिको बैठकमै फरक मत दर्ज गरेका थिए। फरक मत राखे बापत कुलमानलाई कारवाही गर्न खोज्दा त्यसको प्रहार उल्टै मन्त्रीको टाउकोमा नै बजारिने सम्भावना बढ्दो रहेको विश्लेषण समेत हुन थालेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत सोमबार सोधेको 9 बुँदे सवालमा कुलमानले यस्तो स्पष्टीकरण दिएको छ। आइतबार मन्त्रालयमा बुझेको स्पष्टीकरणमा उनले त्यही प्रत्येक बुँदामा भनेका थिए, मन्त्री खड्काको पूर्वाग्रहमा अवैध र अनैतिक हरकतहरूको जोरदार प्रतिवाद गरेका छन्। पुस 27 गते भइरहेको मन्त्रालय सचिवमा यति बेला सुरेश आचार्यले कुलमानलाई किन हटाउन खोजेको भनेर 9 बुँदेमा स्पष्टीकरण मागेको छ। कार्य सम्पादनमा मूल्याङ्कनको विवरण भई नबुझाइ लापरवाही गरेको र गत असोज 22 गते नै मन्त्रालयमा माग गरेको भन्दै यति बेला ट्रान्सफर्मर खरिद लगायतका विभिन्न 15 बुँदामा माग गरिएको विवरणमा समय उल्लेख नगराएको आरोप ऊर्जा मन्त्रालयमाथि पत्र लगाइएको थियो। सरकारी निकायको कार्यकारी भएर प्राधिकरणको सञ्चालक समितिको बैठकमा फरक मत राखेको, असहयोग भूमिका खेलेको र विवाद गरेको भनेर यति बेला मन्त्रालयलाई उनीमाथि प्रश्न गर्ने सहज बाटो बनेको छ। जवाबमा कुलमानले विधि पद्धति र सुशासनको पक्षमा अनि संस्थाको हितमा मत राख्नु आफ्नो कानुनी अधिकार र पदीय कर्तव्य र स्पष्ट भएको भन्दै पस्ट्याएका छन्। उनले प्राधिकरणमा सञ्चालक समितिको पुस 4 गते बैठकमा फरक मत नोट अफ डिसेन्ट लेखेका थिए। यसको फरक मतलाई पनि प्राधिकरण सञ्चालक द्वय रतन एन र भरत आचार्यले भने समितिमा सञ्चाल यति बेला साथ दिएका थिए। सञ्चालक समितिको ऊर्जा मन्त्री अध्यक्ष रहेको बेला मन्त्री खड्का डेडिकेटेड फिटर र ट्रङ्क लाइन बापतको बिजुली नतिर्ने उद्योगहरू बीचमा यति बेला बिल छानबिन गर्ने तयारी भइरहेको बेला समितिलाई गाडी, पारिश्रमिक भत्ता र कर्मचारी उपलब्ध गराउने प्रस्ताव राखिएको थियो। मन्त्रालयले गठन गरेको उक्त प्राधिकरणको जाँच समिति अवैध रहेको कुलमानको अडानले सबैतिरबाट मान्यता पाउँदै गएको छ। मन्त्रीले आफ्नो निज स्वार्थमा जोडिएका व्यक्ति सामेल गराएर बनाएको समिति त्यसमा पुग्न बन्न नसक्ने बताएका छन्। एक त मन्त्री खड्काले पूर्व न्यायाधीश हरि कुमार पोखरेलको नेतृत्वमा जाँचबुझ आयोग गठनमै फसिसकेको प्रश्न रूपमा देखिएको छ। कुलमान विरुद्ध पीडित भावना लिएर पूर्वाग्रही रूपमा छानबिन गर्न खोजेपछि ती पूर्व न्यायाधीश पछि हटेका छन्। अहिले पनि समितिले कामै गर्न नसकेर फितलो बन्न पुगेको आरोप लागेको छ। मन्त्री खड्काको जुन जुन उद्योगमा विद्युत बक्यौता छुट दिन खोजेको छ ती सबै प्रकरणमा अदालतले कुलमानलाई सही ठहर गरेको छ। यसो त दीपक खड्काले नै नैतिक धरातल दिन प्रतिदिन भाँसिँदै गइरहेको र कुलमानको मनोबल अझै उच्च बन्दै गएको विश्लेषण हुन थालेको हो। कुलमानले जवाफमा लेखेका छन्, प्राधिकरणको छुट महसुल लिने भनिएको गरिएको निर्णय तथा जारी बिल काउन्टरमा यति बेला प्राधिकरण तथा विद्युत नियमनको आयोगमा नियम अनुसारको सेवा शुल्क धरौटी राखी अधिकार प्राप्त निकायमा पूर्णावलोकन गर्नुपर्ने भएको छ। सुविधा समेत प्राधिकरणले यति बेला मन्त्रालयबाट उक्त जाँचबुझ समिति गठन गर्ने निर्धारण गरिएको छ। नहुने कुरामा सबै कुरालाई यति बेला क्षति अधिकार विहीन बनाएको देखिएकोमा यसलाई फेरि एकचोटि हेर्नुपर्ने आग्रह गरेको हो। महालेखा परीक्षणको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियम आयोग र तथा विभिन्न अदालतमा फैसला आदेश र मन्त्री परिषदले समेत निर्णय गरेर डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा उठाउनु पर्ने भन्ने प्रशासन समेत यति बेला मन्त्री स्मरण गराउन चाहेको बताएका छन्। अदालतको रिट दर्ता भएको र उक्त रिट विचाराधीन रहेको तथ्य उल्लेख गरिएको समेत त्यहाँ प्रस्ट्याइएको छ। यति बेला यसबारे सार्वजनिक गरेको सरकारको रूपमा प्रश्न उठाउने प्राधिकरणलाई पनि विपक्ष बनाएर सर्वोच्च अदालतमा रिट दायर भएको हो।
सञ्चालक समिति निर्णय प्रक्रियामा फरक मत राख्न पाउने अधिकार कानूनमै सुरक्षित रहेको फरक मत राख्नको लागि कुनै पनि कारबाही नगर्नको लागि यति बेला कुलमानले जिकिर गरेका छन्। नेपाल विद्युत प्राधिकरणको ऐन 2041 को दफा 15 मा भने उपदफा 4 मा यति बेला समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ, तर बराबर भएको खण्डमा भने अध्यक्ष गर्ने सञ्चालकले निर्णय गर्नेछ र त्यसैलाई व्यवस्थामा उल्लेख गरिनेछ। सञ्चालक समितिको सबै पदाधिकारीहरू बीच कुनै निर्णयको मक्यौदार हुँदा केही पनि फरक फरक राय रहन सक्ने अवस्था उल्लेख गरिएको छ। यति बेला देख्न सकिन्छ कुनै प्रस्ताव वा सो सम्बन्धी निर्णयमा असहमत हुने सञ्चालकको फरक राय लेख्न सक्ने सुविधा उक्त कानूनले दिएको भन्दै अभ्यासमा समेत रहेको त्यहाँबाट अवगत गराएको छ। सार्वजनिक पदमा रहेको कर्मचारीले आफ्नो विवेकमा उचित लागेकोमा मत दिने र निर्णय गर्न सक्ने अधिकार हुन सक्ने सार्वजनिक सेवाको विशेष अधिकार र कर्तव्य हुने बेहोरा समेत उल्लेख गरेको छ। कुलमानको यस जवाफले भने मन्त्री खड्कामाथि नै यति बेला छानबिन र कारबाहीको आवश्यकता देखिएको भन्दै कतिपयले विभिन्न खालका प्रश्न उनीमाथि नै उठाउन थालेको हो।